मेरो शिक्षामा स्वागत छ भाइ बहिनीहरू तपाईहरुलाई। आज म फेरि तपाईको नेपाली कक्षा 10 को पाठ 2 लिएर उपस्थित भइसकेको छु। आज हामी यसका विषयवस्तुमा चर्चा गर्नेछौँ। पाठहरू र केही प्रश्नहरू छन् र ती प्रश्नका बारेमा पनि हामी चर्चा गर्नेछौँ। पाठ 2 घर झगडा र यसका लेखक कथाकार हुन् बद्रीनाथ भट्टराई। अब यो घर झगडा भन्नेमा चाहिँ के कस्ता कुराहरू छन् भन्ने कुरा चाहिँ म सरर भन्छु भाइ बहिनीहरूलाई। त्यो चाहिँ तपाईहरुले यो पाठहरू मजाले पढ्नुपर्ने हुन्छ है। त्यो पढिसकेपछि बल्ल, किनभने प्रश्नहरू कहिलेकाहीँ कसरी आउँछन् त भनेदेखि त्यो कथा होस्, निबन्ध होस् अथवा एकाङ्की होस्, तिनीहरूको पात्रको चित्रण गर्नलाई पनि तपाईलाई सोधिरहेको हुन्छ। ती पात्रहरू कस्ता छन्, के छन्, ती पात्रहरू तपाईको चाहिँ चित्रण गर्ने अनि त्यसको सन्दर्भ अथवा त्यसको विषयवस्तुहरू लेख्ने। यस कारणले गर्दाखेरि तपाईहरूले पाठ बुझ्नुपर्ने एकदमै नै जरुरी छ। आज म त्यही गर्न गइरहेको छु। जस्तो यो घर झगडा भन्ने पाठमा तपाईले चाहिँ एउटा जान्नै पर्ने प्रमुख पहिलो नम्बरमा भनेको चाहिँ यसका रचनाकार, कथाकार, लेखक को हुन्? बद्रीनाथ भट्टराई हुन्। यी बद्रीनाथ भट्टराईलाई चाहिँ के पनि भनिन्छ त भनेदेखि यथार्थवादी लेखकका रूपमा पनि चिनिन्छ। यो चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ हैन। एउटा सामाजिक यथार्थवादी लेखक बद्रीनाथ भट्टराईद्वारा लेखिएको घर झगडा भन्ने पाठबाट फलानो फलानो हरफहरू साभार गरेको हो भनेर तपाईले अहिले उत्तर कुञ्जिकामा लेख्नुपर्ने हुन्छ है। अब हामी जाउँ, अब यसमा के के कुराहरू छन् त भनेदेखि एउटा प्रसङ्ग भनेको त के हो त भनेदेखि पात्रहरू को को छन् त त्यसमा, पात्रहरू है। पात्रहरू भनेको चाहिँ प्रमुख पात्रहरू भनेको त तपाईको को छ त भनेदेखि एउटा चाहिँ राजेन्द्र लक्ष्मी, अर्को चाहिँ बहादुर शाह हैन, प्रमुख गरेर हैन। अर्को तपाईले बिचमा चाहिँ लिएर आइदिन सक्नुहुन्छ भारदारहरू हैन। यी तीनटा मात्रै पात्रहरूको बारेमा तपाईले पहिचान गर्नुभयो, जान्नुभयो भने पनि करिब करिब यो कथाहरू चाहिँ तपाईले बुझ्नुहुन्छ है। जस्तो अब तपाईले के गर्न सक्नुहुन्छ भने जस्तो यो पात्रहरूको चित्रण गर्दाखेरि राजेन्द्र लक्ष्मी चाहिँ को थिएन त हैन, राजेन्द्र लक्ष्मी को थिइन् र बहादुर शाह, यी दुवै भनेको के हो त भनेदेखि साइनोले यिनीहरू देवर भाउजू पर्छन्, भाउजू हैन त। यिनीहरू चाहिँ देवर भाउजूहरू हुन् र यिनीहरूलाई चाहिँ राज्य सञ्चालन गर्ने क्रममा यिनीहरूको बीचमा को आउँछ? यी भारदारहरू आउँछन्। यी भारदारहरूले के गर्छन् त भनेदेखि तपाईको चाहिँ एउटाको कुरा अर्कोमा र अर्को कुरा अर्कोमा लगाइदिने हैन। यिनीहरूले चाहिँ भाँडिदिन्छन्, जसले गर्दा राज्य सञ्चालनमा के हुन्छ त भनेदेखि अप्ठ्यारो पर्छ। र यति मात्र होइन, यसले के पनि गराउँछ त भनेदेखि जुन पृथ्वीनारायण शाहको चाहिँ एउटा सपना थियो एउटा नेपाललाई एकीकरण गर्ने भन्ने, त्यो एकीकरण गर्ने त्यो कार्य पनि बीचमा रोकिन्छ हैन। एकीकरणको कार्यमा रोक। यति तपाईले कुराहरू बुझ्नुभयो भने करिब करिब यो कथाको सार नै यही हो है। भनेपछि तपाईहरूले के गर्न सक्नुहुन्छ भने पृथ्वीनारायण शाह हैन, पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्ने भन्ने एउटा जुन सपनाका साथ अगाडि बढिरहेका थिए र त्यही सपनालाई अथवा त्यही कार्यलाई, त्यही चाहिँ सोच विचारलाई चाहिँ तीव्र गतिका साथ अगाडि बढाउनु पर्ने समयमा जब चाहिँ के भयो त भनेदेखि राजेन्द्र लक्ष्मी र बहादुर शाह देवर भाउजूले चाहिँ शासन गर्ने क्रममा हैन, कति बेला चाहिँ कोही राजा बन्नुपर्ने अथवा कति बेला कोही राजा बन्नुपर्ने, त्यो चाहिँ साम्राज्य आफ्नो हातमा लिनलाई उनीहरूले गरेका विभिन्न तिगडमहरू र त्यो तिगडममा चाहिँ मुख्य गरी भारदारहरूको प्रमुख भूमिका रहेको हैन। किनभने यी भारदारहरू कहिलेकाहीँ राजेन्द्र लक्ष्मीमा कहाँ गएर कुराहरू लगाइदिने हैन, बहादुर शाहले फलानु भन्दैछ भनेर। र कहिलेकाहीँ फेरि बहादुर शाह कहाँ गएर कुराहरू लगाइदिने, राजेन्द्र लक्ष्मीले फलानु फलानु कुराहरू भन्दैछिन् भनेर। यो गर्दाखेरि के भयो त भनेदेखि यो आपसी असमझदारी हैन, आपसी असमझदारी भयो हैन, जसले गर्दाखेरि के भयो त भनेदेखि उनीहरूमा टुटफुटहरू आयो र राज्य सञ्चालन अथवा राज्य सञ्चालन मात्रै होइन कि जुन एकीकरणको कार्यहरू थियो त्यसमा पनि रोक लगाइयो हैन, रोक लाग्यो अथवा त्यो चाहिँ जुन गतिमा जानुपर्ने हो त्यो गतिमा गएन। अब यस मात्रै नभएर अब कथामा चाहिँ के पनि छ त भनेदेखि यो त एउटा समग्र कसरी बनेको छ एउटा विषयवस्तु भयो। यो सँगसँगै के पनि छ त भनेदेखि जब बहादुर शाह चाहिँ बेतिया जान्छन् त्यसपछि फेरि राजेन्द्र लक्ष्मीले के सोध्छिन् त भनेदेखि ओहो फेरि एउटा अर्को षड्यन्त्र गर्न थाल्यो बहादुर शाहले, यिनीहरू त बेतिया गयो भनेपछि केही षड्यन्त्र गर्न खोजिरहेका छन् भनेर राजेन्द्र लक्ष्मीले सोच्न थाल्छिन्। तर उनी अब बेतिया गइसकेपछिको सन्दर्भ जोड्दैछु है म, जब उनी बेतिया जान्छन् को त भनेदेखि बहादुर शाह है, बहादुर शाह जब बेतिया जान्छन् तब राजेन्द्र लक्ष्मीले विभिन्न उनको मानसपटलमा विभिन्न चाहिँ शङ्का उपशङ्काका कुराहरू आउन थाल्छन्। त्यसपछि तर उनले के भन्छन् त भनेदेखि होइन होला यो, होइन होला, तर है ल, तर के तर त भनेदेखि यदि साँच्चीकै बहादुर शाहले ममाथि गरिरहेको यो चाहिँ तिकडमहरू हो भने, जालझेलहरू हो भने त मलाई त सती जानबाट पनि उनले त केही पनि भनेनन् हैन। जति बेला मेरा श्रीमानहरू बिते त्यति बेला त सती प्रथा थियो हैन, म सती जानु पर्थ्यो, तर मैले चाहिँ यो सानो दुधे बालकलाई च्यापेर म चाहिँ यहाँ बसेँ, त्यति बेला पनि उनले मेरो विरोध गरेनन्। यदि साँच्चीकै उनले मेरो विरुद्धमा चाहेको भए त त्यही सती नगएको प्रसङ्गलाई ओकलेर उनले त मलाई यो राज्य चलाउने अथवा यसमा चाहिँ भनौँ न शक्तिहरू लिने भन्ने कुरा त परको कुरा हो। उनले त मलाई यो घरमा पनि बस्न नदिनु पर्ने हो, उनले त मलाई सामाजिक बहिष्कार गर्नेतिर लाग्नुपर्ने हो, तर उनी लागेनन्। उनले त मलाई आमाको स्वरूपहरू दिएर हैन, जसरी उनी भन्दै आइरहेका छन् कि तपाईँ मेरो भाउजू भनेको आमा जस्तै हो र आमाकै वचन सरह म तपाईँको सम्पूर्ण वचनहरू व्यवहारहरू चाहिँ म सिरोपर्य गर्छु भनेर भनेका छन्। यो साँच्चीकै हो रहेछ हैन। नभए त जति बेला म सती जानुपर्ने हो त्यति बेला म नगएर अटेरी गरेर यो चाहिँ काखे बालकलाई च्यापेर बसिरहँदा उनले पनि त्यो कुरालाई सहर्ष स्वीकारे र सामाजिक बहिष्कार गर्नेतिर उनी लागेन। त्यसकारणले बहादुर शाह भनेको मेरो साँच्चीकै एउटा चाहिँ असल देवर रहेछन् भनेर चाहिँ उनले के गरिन्, रियलाइज गरिन्, भनेको आत्मसात गरिन् त्यो कुराहरूलाई हैन। भनेको यसमा चाहिँ अन्त्यमा चाहिँ राजेन्द्र लक्ष्मी सकारात्मक भएको कुरालाई तपाईले जोड दिन सक्नुहुन्छ है त। अब यसै गरी समग्रमा यो कथाको चुरो कुराहरू यही नै छ भाइ बहिनीहरू है। ल अब अर्को यो चाहिँ शब्दार्थहरू हो। यो शब्दार्थहरू जान्न एकदमै जरुरी हुन्छ, किनभने यही शब्दार्थहरू नै तपाईको चाहिँ प्रश्न नम्बर 1 मा जोडा मिलाऊ भन्नेमा आइरहेको हुन्छ है। जस्तो असमान भनेको के हो, धेरै माथिको ठाउँ आकाश, असमान आकाश भन्छ हैन। समन भनेको शान्त पार्ने काम अथवा शान्ति। नादानी भनेको हिम्मत नभएको। तिलाञ्जली, तिलाञ्जली गर्नु भनेको त्याग गर्नु हैन, स्याक्रिफाइस गर्नु अङ्ग्रेजीमा भन्दाखेरि। मुर्कुट्टा भनेको शिर नभएको हैन, मुर्कुट्टा शिर नभएको। र रसायन भनेको एक धातुलाई गालेर अर्को वस्तुमा बदल्ने विज्ञान। भाइ बहिनीहरूले यो चाहिँ रसायन शास्त्र पनि पढ्नुहुन्छ नि हैन, केमिस्ट्री। अब केमिस्ट्री पढ्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ होला, यो रसायन भनेको एक धातुलाई अर्को वस्तुमा बदल्ने विज्ञान। नजरबन्द, नजरबन्द, नजरबन्द भनेको के हो त भने कुनै निश्चित ठाउँबाट बाहिर निस्कन नपाउने गरी नियन्त्रणमा राखिएको अवस्था नजरबन्द हैन। भनेको भाइ बहिनीहरूले यदि मलाई नजरबन्द पार्नुभयो भने म यही कोठामा बसेर बसिराख्नुपर्छ। अथवा भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ होइन तपाईँ चाहिँ यो कोठाबाट बाहिर निक्लेर पसलसम्म जाने, तर त्यो पसलभन्दा बाहिर जान पाइँदैन भन्यो भने म केमा छु, नजरबन्दमा छु। भनेको कुनै निश्चित ठाउँबाट बाहिर निस्कन नपाउने गरी नियन्त्रणमा राखिएको अवस्थालाई के भन्छ? नजरबन्द भन्छ है। गुप्ती भनेको गोप्य कुराहरू भइहाल्यो। पतन भनेको उन्नति, वैभव, पद, मर्यादा आदिबाट तल झरेको अवस्था अथवा अवनति। पतन भनेको यो मान्छे त पतन भयो भनेपछि अवनति, अब खुस्को जे जे प्रगति गरिरहेको थियो उसको सबै दुर्गतिहरू सुरु हुन थाले, उसको प्रगतिहरू सबै खेर गयो। अब अर्को छ मनसाय। मनसाय भनेको अभिप्राय। मनसाय उसको चाहिँ इन्टेन्सन भन्छ नि अङ्ग्रेजीमा हैन, मनसाय अभिप्राय। वैमनस्य भनेको शत्रुता अथवा दुश्मनी, वैमनस्य। रोगर भनेको मसिना ढुङ्गा वा खस्रो बालुवाका कण। पथ्य भनेको खाना योग्य हलुका किसिमको खाना। भाइ बहिनीहरू, यो चाहिँ तपाईँहरूले जस बुझ्ने पनि हो र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले घोक्ने हो यो कुराहरू। यो कुराहरू घोक्ने, मनन गर्ने अनि आफ्नो कहिलेकाहीँ साहित्य लेख्दाखेरि पनि यी शब्दहरूको प्रयोग गर्ने, साथीहरूसँग बोल्दाखेरि पनि प्रयोग गर्ने, अनि बल्ल तपाईँको मस्तिष्कमा बस्छ है। यसको एउटा मात्र सूत्र भनेको चाहिँ घोक्ने नै हो, घोक्ने अनि यसलाई चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ तपाईँको उतार्ने, इम्प्लिमेन्ट गर्ने, अप्लाई गर्ने हैन अङ्ग्रेजीमा भन्दाखेरि। त्यो भनेको के हो त भनेदेखि तपाईँहरूले गृहकार्य गर्दा होस् यस्ता शब्दहरू प्रयोग गर्न चाहिँ हैन प्रयोग गर्ने, अनि शिक्षकसँग बोल्दा होस्, आफ्ना साथीभाइहरूसँग बोल्दा होस्, यी शब्दहरूको प्रयोग गर्ने, त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो पर्छ। खसम भनेको पति अथवा आफ्नो श्रीमान। ओढाहा भनेको चाहिँ चिन्ता, व्यथा आदिबाट मनमा हुने जलन अथवा छटपटी। ब्याधा भनेको सिकारी भइहाल्यो। ऐरेलो भनेको जङ्गलमा पाइने तितो स्वाद भएको काँक्रो आकारको फल। यो ऐरेलो त भाइ बहिनीहरूले चाहिँ चाख्नु भएको छ कि छैन है? ऐरेलो भनेको एकदमै फल्छ तपाईँको यो गाउँबारी भएको बेला चाहिँ है। कमलपित्त भनेको चाहिँ कलेजोमा हुने एक प्रकारको घातक रोग अथवा जन्डिस हैन। खुद भनेको वास्तविक अथवा खास, खुद खास। श्रद्धा भनेको मान्यजनप्रतिको आस्था अथवा विश्वास अथवा भक्तिभाव है। अब अर्को छ पतिङ्गर भनेको भुइँमा झरेका पातहरू। चहक भनेको प्रकाश कान्ति। साथ साध भनेको सिमाना, सीमा, साँध बाँध्ने भन्छ नि हैन। भास भनेको भाँसिने वा गाडिने खालको हिलो वा फुलेको ठाउँ। दैया भनेको पैतृक सम्पत्ति आदिका निमित्त सम्बन्धित व्यक्तिमा रहेको हक वा अधिकारको दाबी हैन, दैया। र हमला भनेको आक्रमण, युद्ध। ल, अब हामीले यो प्रश्न लिएर आएका छौँ। यो प्रश्नमा चाहिँ भाइ बहिनीहरू घर झगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषताको तुलना गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, मैले अगाडि नै भनेको थिएँ जुनसुकै पाठबाट पनि तपाईँलाई प्रश्नहरू कुनै एउटा पात्रको चरित्रको व्याख्या गर्ने, चारित्रिक चित्रण गर्ने र सन्दर्भ विषयवस्तुका बारेमा पनि सोध्न सक्छ। र अब यसै गरी यसमा घर झगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहको चारित्रिक विशेषताको तुलना गर्नुहोस् भनेको छ हैन। अब राजेन्द्र लक्ष्मी चाहिँ कस्ता खालको पात्र हुन् त अथवा बहादुर शाह चाहिँ कस्तो खालको पात्र हुन् त, यो विषयमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। ल, अब राजेन्द्र लक्ष्मी कस्तो खालको त भनेदेखि सुरुमा हेर्दाखेरि त उनी त अब शङ्कालु स्वभावको छन् हैन। तपाईँहरूले लेख्न सक्नुहुन्छ उनले के केहरू गरिन् हैन, शङ्कालु स्वभावको। अनि अर्को के त भनेदेखि तपाईँको शक्ति मोह भएको हैन, शक्ति मोह भएको हैन। अर्को भनेको के हो त भनेदेखि एकदमै विद्रोही स्वभावकी हैन। किनभने त्यति बेलाको त्यो जगडिएको समाजमा जति बेला चाहिँ सती प्रथा जानु भनेको एउटा संस्कृति थियो हैन, संस्कृति थियो, त्यति बेला चाहिँ जानै पर्ने त्यो एकदमै सामान्य कुराहरू थियो। तर त्यो बेलामा पनि उनले चाहिँ त्यो विद्रोहको स्वभाव के होइन, म सती जाँदिनँ हैन, त्यसपछि म चाहिँ यो काखे बच्चाहरू च्यापेर र यो चाहिँ राज्यको समग्र चाहिँ उत्थानमा चाहिँ मद्दत गर्न सक्छु, म चाहिँ जिउँदै बाँचेर चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो विद्रोही स्वभाव, त्यो समाजको एउटा संस्कृतिप्रति त्यति बेलाको झन् त्यो जगडिएको समाजको त्यो संस्कृतिप्रति पनि विद्रोह जनाएर बाँच्न सक्ने। किनभने मानिसहरूले चाहिँ धेरै कुराहरू काट्यो होला, विद्रोहहरू गरे होला हैन, उनलाई चाहिँ विभिन्न खालमा पतन बनाउने एउटा चाहिँ रणनीतिहरू पनि रच्यो होला, त्यसका बावजुद पनि उनी चाहिँ ठडिएर बसिन् हैन। अब यिनै स्वभावहरूलाई तपाईँहरूले व्याख्या गरेर लेख्न सक्नुहुन्छ हैन।
अब बहादुर शाह कस्ता थिए त हैन, कस्ता थिए त भनेदेखि बहादुर शाहलाई पनि तपाईँ लेख्नुहुन्छ एउटा इमान्दार छवि भएका हैन। त्यसपछि गएर एउटा संस्कृति संस्कारलाई सिरोपर गर्ने व्यक्ति भएका हैन। किनभने उनले चाहिँ एउटा आमा जुन चाहिँ राजेन्द्र लक्ष्मी छन्, ऊ राजेन्द्र लक्ष्मीलाई चाहिँ एउटा आमाको चाहिँ त्यो दर्जा दिएर हैन, त्यही अनुसार उनले भनेका, उनले जेसुकै चाहिँ आरोपहरू लगाए पनि ती आरोपहरूलाई हैन चाहिँ बेवास्ता गरिकन उनले जुन सम्मान गर्नुपर्ने हो त्यो सम्मान निरन्तर दिइराख्ने एउटा संस्कृति संस्कारलाई सिरोपर गर्ने र एकदमै सकारात्मक चरित्रका, सकारात्मक चरित्रका हैन, जसले गर्दा के बनायो त भनेदेखि उनको त्यो सकारात्मक विचार भावनाले गर्दाखेरि नै अन्त्यमा राजेन्द्र लक्ष्मीलाई पनि के बनायो त भनेदेखि सकारात्मक नै बनायो। किनभने उनी अन्त्यमा राजेन्द्र लक्ष्मीले चाहिँ के सोचेकी छिन् त भने होइन, बहादुर शाह भनेको उनी बेतिया गइसकेपछि बहादुर शाह भनेको चाहिँ एकदमै सज्जन व्यक्तित्व रहेछन्। किनभने उनले यदि चाहेको भए त उनले आफ्नै राज्य, यो त होइन, उनले चाहिँ यो राज्य चाहिँ आफ्नै हातमा लिन सक्थे र मलाई चाहिँ सती नगएको त्यो आरोपमा, किनभने त्यो त एकदमै ठुलो आरोप लाग्नेवाला थियो, किनभने संस्कृति र संस्कारको विरुद्धमा उभिएकी थिइन्। त्यति बेला बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई जुन स्तरको चाहिँ सहयोग गरे हैन, त्यो सहयोग नगरेको भए त उनीहरूले त सामाजिक बहिष्कार पनि गरिदिन सक्थे नि। त्यस कारणले गर्दाखेरि उनी चाहिँ एउटा राम्रो सज्जन व्यक्ति हुन् र अब बहादुर शाहलाई बोलाएर नै अब मिलेर राज्य सञ्चालन गर्नुपर्छ हैन, म त कति नराम्रो मान्छे रहेछु, बहादुर शाहलाई बरु बाहिरको हैन चाहिँ एकीकरण गर्न दिएको भए म कम्तीमा पनि एउटा चाहिँ भित्रको चाहिँ यो राज्य सञ्चालनहरू गर्ने थिएँ, थुइक्क त्यति पनि मसँग बुद्धिहरू भएन भन्ने खालको त्यो ग्लानि अथवा आत्मालोचना चाहिँ राजेन्द्र लक्ष्मी कहाँ भयो र अन्ततोगत्वा उनी पनि सकारात्मक भइन्। किन भइन्, कसरी भइन् त भनेदेखि त्यही बहादुर शाहको सकारात्मकता अथवा सकारात्मक सोच विचारले गर्दाखेरि है। यसरी तपाईँहरू चाहिँ यिनीहरूको चित्रणहरू गर्न सक्नुहुन्छ, तुलनाहरू गर्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ, समीक्षा गर्नुहोस् भनेको छ है। अब यो समीक्षा गर्दाखेरि चाहिँ भाइ बहिनीहरू विभिन्न कोणहरूबाट हेर्नुपर्ने हुन्छ हामीले, किनभने यो समीक्षात्मक यो प्रश्न हो र यसमा चाहिँ हामीले विभिन्न कोणबाट एउटै कुराबाट देखिने विभिन्न कोणहरूलाई कोट्याउनु पर्ने हुन्छ र तपाईँहरूको अलिकति यसमा सृजनशीलताको पनि माग गरेको छ यो प्रश्नले र यसमा तपाईँले जाने बुझेका समसामयिक घटनाक्रमहरूलाई पनि लेख्न सक्नुहुन्छ। जसरी अहिलेको समयमा के कस्ता भइरहेका छन् त, अहिलेको सन्दर्भमा यो सत्ता अथवा शक्ति प्राप्तिका लागि नेपालमा भइरहेका ती राजनीतिक सङ्घर्षहरू पनि के कस्ता छन् त, त्यसलाई पनि तपाईँले ज्वलन्त जस्ताको तस्तै तपाईँले चाहिँ उदाहरणहरू पेश गर्नुभयो भने तपाईँको उत्तरमा समसामयिकता पनि समावेश भयो र त्यसले गर्दाखेरि तपाईँको जाँचकर्ताले पनि विशिष्ट अङ्क दिने सम्भावना धेरै हुन्छ है त। ल अब यसलाई के गर्न सकिन्छ त भनेदेखि सत्ता प्राप्तिका लागि सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ। सर्वप्रथम त तपाईँले अब यसलाई चाहिँ पहिलो हरफमा यो कुन पाठबाट हो, यसका लेखक को हुन् हैन, र यसको समग्र सार के हो, यसको बारेमा तपाईँले लेखिदिनु पर्ने हुन्छ हैन। जसरी नेपाली किताब कक्षा 10 को पाठ 2 को घर झगडा भन्ने पाठबाट माथि दिइएको चाहिँ वाक्यांश साभार गरिएको हो। यसका लेखक बद्रीनाथ भट्टराई हुन् र बद्रीनाथ भट्टराई सामाजिक यथार्थवादी कथाकारको रूपमा चिरपरिचित छन् र उनले यस कथा मार्फत चाहिँ सत्ता र सत्ता शक्ति प्राप्तिका लागि कस्तो खालको सङ्घर्षहरू हुन्छ र त्यो आन्तरिक सङ्घर्षहरू कस्तो हुन्छ र आन्तरिक सङ्घर्ष हुँदाखेरि बाहिरका मानिसहरूले कसरी चलखेल गर्छन् र भित्रको चाहिँ एउटा आन्तरिक एउटा राज्य व्यवस्थापन भनौँ अथवा एउटा राज्य सञ्चालन मध्ये कसरी त्यो चाहिँ धर्मराउँछ हैन, कसरी कमजोर हुन्छ र बाह्य शक्तिहरू चाहिँ हाबी हुन्छन् भन्ने खालको एउटा तितो यथार्थको चाहिँ चित्रण गरेका छन् भनेर तपाईले यसमा लेख्न सक्नुहुन्छ पहिलो हरफमा हैन। अब यसमा चाहिँ तपाईले अर्को दोस्रो हरफमा चाहिँ तपाईले अब दोस्रो हरफमा चाहिँ अब के कस्ता पात्रहरू थिए त हैन, ती पात्रहरूले के के गरे त भनेदेखि हामीले अगाडि भने जस्तै एउटा राजेन्द्र लक्ष्मी हैन, बहादुर शाह र अर्को भारदारहरू है, यीहरूको बारेमा तपाईहरुले टिप्पणीहरू गर्न सक्नुहुन्छ। के कस्तो थियो राजेन्द्र लक्ष्मीको आचरण कस्तो थियो, बहादुर शाहको आचरण कस्तो थियो र भारदारहरूले खेलेको भूमिका कस्तो थियो, त्यसले गर्दाखेरि कसरी उनीहरूको बीचमा चाहिँ सङ्घर्षहरू र चाहिँ असन्तुष्टिहरू पैदा भए, त्यसले गर्दाखेरि के कस्तो कुराहरू भयो, त्यो कुराहरू एक प्रसङ्ग लेख्नु पर्यो। त्यसपछि तेस्रोमा चाहिँ तपाईले जब उनी बेतिया गइसकेपछि त्यसपछि राजेन्द्र लक्ष्मीको भावना के कस्तो भयो, यो यसको प्रसङ्ग पनि तपाईले लेखिदिनु पर्ने हुन्छ हैन। अब पहिलो हरफमा तपाईले सामान्य रूपमा चाहिँ यो कथाको सार, लेखक र पाठको बारेमा व्याख्या गर्नुभयो। दोस्रो हरफमा पात्रहरू के के छन्, तिनीहरूको चरित्रहरू के कस्तो छ र त्यसले गर्दाखेरि कस्तो खालको सङ्घर्षहरू भएको थियो त, त्यो कुराहरू तपाईले प्रस्तुत गर्नुभयो। र तेस्रोमा चाहिँ उनी बेतिया गइसकेपछि को भन्दा बहादुर शाह बेतिया गइसकेपछि राजेन्द्र लक्ष्मीको भावना हैन, राजेन्द्र लक्ष्मीको मनमा चाहिँ के कस्ता भावनाहरू खेले, सकारात्मक भावनाहरू खेले र त्यसपछि चाहिँ उनले राज्य सञ्चालनमा कसरी एउटा चाहिँ टुङ्गोमा निष्कर्षमा पुगिन्, मिलेर गर्नुपर्छ भनेर पुगिन् भनेर त्यो गर्न सक्नुहुन्छ। र अर्को चौथोमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भनेदेखि सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ। अब चाहिँ बिस्तारै तपाईले यसको उत्तर दिन थाल्ने भनेको तपाईले यसमा पनि उत्तर त दिइसक्नुभयो, तर अझ जोडका साथ चौथोमा उत्तर दिँदै हुनुहुन्छ र फेरि पाँचौँमा आएर चाहिँ तपाईले यो कथाको विषयवस्तु आजको समयमा पनि उत्तिकै महत्त्व छ र सान्दर्भिक छ भनेर लेख्न सक्नुहुन्छ। कसरी? अब हेरौँ है। जस्तो चौथोमा अब सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ त भनेदेखि एउटा भनौँ न सत्ता सङ्घर्षमा हुने विभिन्न खालका तिकडमहरूलाई कथाले स्पष्ट रूपमा प्रस्तुत गरेको छ, जहाँ भनेर तपाईले अब जस्तो सत्ता सङ्घर्षमा हुने विभिन्न खालका तिकडमहरू हैन, जस्तै जहाँ के हुन्छ शङ्का, उपशङ्का, आरोप प्रत्यारोपहरू हुन्छ, झैझगडा हुन्छ, ती सबैलाई चाहिँ कथाकारले चाहिँ यसमा देखाएका छन् भनेर देख्न सक्नुहुन्छ। त्यसमा फेरि तपाईले दोस्रो हरफमा भएको के के कुराहरू छन् त, राजेन्द्र लक्ष्मीले के कस्ता आरोपहरू लगाइन् बहादुर शाहलाई हैन, बहादुर शाहले के कस्ता सोच विचारहरू राखे र त्यसमा भारदारहरूले के कस्तो भूमिकाहरू खेले त, त्यो कुराहरू छोटोमा तपाईले यसमा लेख्नुहुन्छ। यति गर्दाखेरि करिब करिब तपाईको उत्तरलाई चाहिँ तपाईले चाहिँ लेखिसक्नु भएको हुन्छ हैन। अब तपाईले पाँचौँमा चाहिँ के लेख्ने त भनेदेखि यो कुरालाई अहिलेको समसामयिक विषयवस्तुमा पनि तपाईले जोड्नु पर्यो। जसरी चाहिँ यो सत्ता प्राप्तिका लागि हुने सङ्घर्ष जुन घर झगडा पाठमा देखाएको छ त्योमा लेख्ने कुरा चाहिँ है त, म तपाईलाई टक्क चाहिँ भनेरै गर्छु। जस्तो सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई यो घर झगडा भन्ने पाठले अहिलेको देखाइएका जे जे सङ्घर्षहरू छन् त्यो अहिलेको सन्दर्भमा पनि, अहिलेको समसामयिक सन्दर्भमा पनि, समयमा पनि एकदमै सान्दर्भिक छ। किनभने अहिले पनि मानिसहरूले, अहिले पनि राजनीतिक कर्मीहरूले, राजनीति गर्ने राजनीतिक कर्मीहरूले सत्ता प्राप्तिको लागि अथवा शक्ति प्राप्तिका लागि विभिन्न तिकडमहरू र सङ्घर्षहरू गरिरहेका छन्।
र अहिले पनि नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि विभिन्न पार्टीहरूले आफ्नो सत्ता प्राप्तिका लागि, सत्ता स्वार्थको लागि र आफू नै सत्तामा पुग्नको लागि विभिन्न खालका षड्यन्त्रहरू रचेर अथवा विभिन्न आरोप प्रत्यारोपहरू लगाएर कसरी सत्तामा पुग्ने भन्ने कुराको चाहिँ भन्ने कुराहरू गरिरहेका छन्। किनभने उनीहरूले चुनावमा आएर भन्ने एउटा कुराहरू छ र सत्तामा पुगेपछि गर्ने व्यवहार अर्को छ। उनीहरूले जुन घोषणापत्रमा चुनावमा आएर घोषणापत्रहरू जारी गर्छन् र त्यही घोषणापत्र अनुरूप उनीहरूले सत्तामा पुगेपछि गर्दैनन्, ती सबै कुराहरू बिर्सिन्छन्। यसको अर्थ सबै मानिसहरू सत्ता प्राप्ति गर्न चाहन्छन्, शक्तिमा पुग्न चाहन्छन् र त्यो शक्ति र सत्तामा पुग्नको लागि उनीहरूले विभिन्न तिकडमहरू गर्छन्। जस्तै जनतालाई ढाँट्ने काम पनि एउटा तिकडम हो, किनभने घोषणापत्रमा एउटा गर्छन् तर त्यो घोषणापत्रमा लेखेको कुराहरू कहिले पनि गर्दैन। त्यसपछि संसदमा पुगिसकेपछि उनीहरूले घोषणापत्र मात्रै होइन, त्यहाँ बोल्ने व्यवहारहरू पनि परिवर्तन हुन्छ उनीहरूको, हैन। त्यस कारणले गर्दाखेरि यो जुन नेपाली कक्षा 10 को पाठ 2 मा देखाइएको सत्ता प्राप्तिका लागि सङ्घर्ष जुन छ त्यो कुराहरू अहिलेको यो समयमा पनि सान्दर्भिक छ भनेर तपाईहरुले अन्त्यको पाँचौं तपाईको हरफ लेख्न सक्नुहुन्छ। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि म अर्को पाठ लिएर नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि तपाईहरु भने यो मैले देखाएको र आज मैले तपाईहरुलाई पढाएको कुराहरू अभ्यास गर्दै गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। नमस्ते।